बालबालिकामा झाडा पखाला, बान्ता, ज्वरो, निमोनिया, रुगा खोकी, श्वास प्रश्वास लगायत स्वास्थ्य समस्या लिएर अस्पताल आउनेको चाप बढेकोले आफ्नो बालबालिकाप्रति सचेत हुन चिकित्सकहरूले सुझाव दिएका छन्। बुधबार कान्ति बाल अस्पताल आउने बिरामीको संख्या 800 को हाराहारीमा छ। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुने भएकोले गर्मी मौसममा बालबालिकाको स्वास्थ्यमा बढी ध्यान पुर्याउनु पर्छ। गर्मी महिनामा बालबालिकामा देखिने प्रमुख समस्यामा झाडा पखाला, निमोनिया, भाइरल इन्फेक्सन, हेपाटाइटिस, छालाको समस्या र रुगाखोकी जस्ता समस्या हुने चिकित्सकहरूको भनाइ छ। गर्मी मौसममा धुवाँ र धुलोका कारण वातावरण प्रदूषण भई श्वास प्रश्वास सम्बन्धी समस्या बढ्न सक्छ। यसले बच्चाहरूमा छाती घ्यारघ्यार हुने र घाँटी दुख्ने समस्या बढी पाइएको छ। विशेष गरी राजधानीका बालबालिकामा वायु प्रदूषण र पानीको कारणले बढी संक्रमण देखिने गरेकोले चिकित्सकहरूले सजग गराएका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।